हेलो गाइज, आज चाहिँ हामी भिमात, आज चाहिँ मेरो बाबा जन्मेको, मेरो हजुरबाबा जन्मेको हाम्रो घर जाँदैछौँ। यो चाहिँ घर जाने बाटो, यो चाहिँ भिमातको सेती खोलाको पुल भयो। अब हामी घर जाने बाटो, यो चाहिँ हामी घर जाने बाटो। मेरो हजुरबा कस्तो ठाउँ जन्मिया रहेछन् त, ल हेरौँ अब। ओ भाइ, यो चाहिँ हाम्रो गाउँ जाने बाटो है।
छड्के त झ्याउ मात्रै रहेछ।
क्या ठाडो हो कि यो बाटो भने। यहाँबाट चाहिँ हाम्रो टक्क हाम्रो गाउँ जाने बाटो चाहिँ कस्तो छ? हो, यहाँ खासै ट्र्याक्टर पनि हिँड्दो रहेछ क्या, यो त त्यो टायर त लिकै छैन कि होइन।
त्यति सरेपछि
एउटा मान्छे हिँडेको, एउटा दुइटा बाइक हिँडेको ठिक हो कि हो भने। उताको चाहिँ भिमात बजार है,
छेक्कै छ
सब ठिकै छ, तर
बसेर जाने कि डाइरेक्ट जाने?
डाइरेक्ट जाने हो, आउँदाखेरि बस्ने सबै माथि हुन्छ नि।
भाइ पनि यहीँ छ कि कता
भाइलाई भएन, आउने गाह्रो बाटो छ।
माथि गएर बोलाउनु नभए भाइले।
यो जमिनको लास्टै छ कि उता पानी परेर तल हो कि यहाँको त पसिना आउनु लागिसक्यो यार।
यहाँ पानी नपरेर रहेछ कि पर त पानी दर्केर
यत्रो जान्छ कि भोलि बाइक पनि यार। यहाँबाट खिच्नुपर्छ टक्क भिमात बजार।
झर्दै पुग्यो।
अब चाहिँ घर आयो खिच्यो, अब चाहिँ हाम्रो घर आइपुग्यो जस्तो लाग्यो। यो हजुरबाको घर बन्द है।
माथि लाने बाइक।
ल, यो चाहिँ हाम्रो घर, यो पनि।
हे ढुङ्गैको घर, सानो ढुङ्गाको। यो पनि सेम त्यस्तै छ। यो चाहिँ हाम्रो जग्गा, यहाँदेखि ठ्याक्कै उतासम्म हाम्रो सब। यहाँ चाहिँ हामी बसिँदैन, हामी छोडेको, हजुरबाबुले छोडेकै, म जन्मेको त यहाँ होइन, मेरो बाबा हजुरबाबुहरू। अम्बा खाने हो, पाकिरह। ए आउने बित्तिकै अम्बा खानु लाग्यो। म बल्ल 4 टाइम आएँ यहाँ। कस्तो छ हाम्रो घर?
झ्याप 500 रुपियाँ किलो हो नि त। त्यो अगाडि।